नेपाली कांग्रेसमा गगन विश्व र मन्सुरलाई कारबाही गर्ने निर्णय खा*रे*ज भएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशनले पदाधिकारीलाई कारबाही गर्ने पार्टी केन्द्रीय समितिको निर्णय खा*रे*ज गरेको हो। बुधबार भ्रिकुटी मण्डपमा विशेष महाधिवेशनको बन्द सत्रको हलले महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुलाहा मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने निर्णय खा*रे*ज गरेको हो। कारबाहीको निर्णय सार्वजनिक भएपछि बन्द सत्रलाई सम्बोधन गर्दै महामन्त्री थापाले आफूलाई निष्कासन गर्ने कांग्रेस पार्टी कसैको निजी कार्यालय नभएको बताए। उनले केही दिन अघि विशेष महाधिवेशन सुरु हुँदै सभापति शेरबहादुर देउबा नेतृत्वको कार्य समिति भङ्ग भएको र यसको जानकारी निर्वाचन आयोगमा गराइसकेको उनले बताए। उनले कांग्रेस पार्टी आफूहरूको भएकाले कसैले यसमा दाबी गर्न नसक्ने स्पष्ट पारे। पार्टीको विधान अनुसार नै आफूहरू चलिरहेको भन्दै कारबाहीको निर्णयका कारण विचलित नहुन नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। त्यस्तै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पार्टी नेतृत्वलाई आफूलाई लागेको निर्णय गरे पनि पार्टीलाई अघि बढाउने काम अब विशेष महाधिवेशनको हलले गर्ने बताए। उनले विशेष महाधिवेशनले बनाउने कार्य समितिलाई निर्वाचन आयोगमा लिएर जाने उल्लेख गरेका छन्।